नमस्कार, म प्रशिक्षक गायत्री खत्री। आज पनि म तपाईहरूलाई सदा जस्तै गरेर विभिन्न विषयमा प्रेरणामूलक भिडियोहरू लिएर उपस्थित भइसकेकी छु र आजको विषय रहेको छ तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने त। पक्कै पनि हाम्रो जीवनमा हामीलाई धेरै कुराले तनाव भइरहेको हुन्छ अनि कतिले त तनावलाई कसरी व्यवस्थापन गर्ने भनेर तनावको व्यवस्थापन पनि गर्न सकिरहनु भएको छैन। यस्तो अवस्थामा हामीले तनावलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुराको जानकारीको लागि हजुरहरूलाई मैले केही टिप्सहरू लिएर आएको छु र यसको लागि मैले स्लाइड सेयर गरेर अगाडि बढेँ है त। स्ट्रेस म्यानेजमेन्ट पक्कै पनि हामीलाई तनाव भन्ने चिज हरेक मानिसको जीवनमा हुन्छ र त्यो तनावलाई व्यवस्थापन गर्न जान्नु चाहिँ के हो त? स्ट्रेस म्यानेजमेन्ट हो। र जो कोहीले तनावलाई व्यवस्थापन गर्न जान्दैनन् र हाम्रो जीवनमा कस्ता कस्ता किसिमका तनावहरू हुन्छन् र त्यसलाई कसरी व्यवस्थापन गर्दै लैजाने त भन्ने कुराहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला त तनाव भनेको चाहिँ एउटा मानसिक रूपमा मानिसलाई हुने दबाब नै के हो त? तनाव हो, स्ट्रेस म्यानेजमेन्ट। र योभन्दा पहिला हामीले जान्नुपर्ने कुरा चाहिँ के रहेको छ भने तनाव भनेको के हो त? सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, तनाव भनेको हरेक मानिसको मनमा भएको एउटा भय हो अनि मानसिक रूपमा चिन्ता भयो होइन। त्यसै गरेर तनाव भनेको चाहिँ यो मनमा भएका नकारात्मक कुराहरू जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मानसिक रूपमा एक किसिमको बेचैनी, छटपटीहरू हुन्छ नि, यसलाई चाहिँ हामी के गर्छौँ? तनावको रूपमा लिने गर्छौँ। अब सबैलाई एकै किसिमको तनाव हुन्छ भन्ने छैन, फरक फरक किसिमको तनावहरू हुन सक्छ। कसैलाई शारीरिक तनाव हुन्छ, कसैलाई मानसिक तनावहरू हुन्छ। यसरी फरक फरक किसिमको के हुन्छ त? तनाव हुन्छ। जस्तै तनावको प्रकारहरू रहेका छन्, स्ट्रेस, टाइप्स अफ स्ट्रेस। एउटा शारीरिक तनाव रहेको छ हैन, हाम्रो शरीरसँग सम्बन्धित। अर्को मानसिक तनाव रहेको छ, मन मस्तिष्कमा हुने तनावहरू, जस्तै हामीलाई लाइफ कसरी अगाडि बढाउने, जीवन कसरी अगाडि बढाउने भन्ने कुरामा तनाव हुन्छ। अब भोलि गएर भविष्य कस्तो बन्ला त भन्ने किसिमले चाहिँ हाम्रो मानसिक रूपमा हामीलाई असर परिरहेको हुन्छ, त्यो मानसिक तनावको रूपमा रहेको हुन्छ। त्यस्तै गरी भावनात्मक रूपमा हाम्रो फिलिङ्सहरूको बारेमा हामीलाई चाहिँ तनाव भइरहेको हुन्छ होइन, अब के गर्ने भन्ने कुराले इमोसनली। अनि सामाजिक रूपमा समाजले हामीलाई कस्तो कुन रूपमा लिनेछ, मैले गरेका कामहरू समाजले कस्तो रूपमा लिनेछ, भोलि समाजले हामीलाई के भन्नेछ कुनै पनि कुरा गर्नुभन्दा अगाडि भनेर एउटा सामाजिक स्ट्रेसको रूपमा रहेको छ। अनि आर्थिक स्ट्रेस भनेको, आर्थिक तनाव भनेको चाहिँ यस्तो तनाव हो, हामीलाई रुपियाँ पैसाहरूको तनाव हुन्छ नि। आर्थिक रूपमा सबैसँग उति नै पैसा हुन्छ भन्ने त छैन नि, अथवा सबै मानिस समाजमा धनी हुन्छ भन्ने छैन नि। त्यस्तो बेलामा कसरी पैसा कमाउने त, हामी कसरी अगाडि बढ्ने भन्ने किसिमको तनावहरू रहेको हुन्छ, जसलाई हामी आर्थिक तनावको रूपमा लिन्छौँ। अनि त्यसपछि मानिसलाई अर्को के तनाव हुन्छ त? कुनै तनाव यस्ता हुन्छ जुन छोटो समयका लागि मात्रै हुन्छ होइन, अल्पकालीन तनावहरू। अनि कुनै चाहिँ दीर्घकालीन, लङ लास्ट क्या, लामो समयसम्म रहने तनावहरू हुन्छ। जस्तै अल्पकालीन भन्नाले तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ बाइकमा अथवा चाहिँ स्कुटीमा भने, अनि त्यहाँ चाहिँ ट्राफिक जामहरू भयो, अनि लाइसेन्सहरू चेकिङ भयो, तर तपाईँले चाहिँ त्यो घरमा आफ्ना डकुमेन्टहरू बिर्सिनु भएको छ भने तपाईँलाई त तनाव हुन्छ नि, अब के गर्ने भनेर। यस्तो तनाव चाहिँ अल्पकालीन तनाव हो। अनि दीर्घकालीन भनेको चाहिँ कोही मानिसहरूलाई एकदमै रोगहरू लागिरहेको हुन्छ होइन, जस्तै क्यान्सर हुन्छ, त्यस्तै अब दीर्घ रोगहरू लागिरहेको हुन्छ, अनि कसैको डिभोर्स भइरहेको हुन्छ, सम्बन्ध विच्छेदहरू भइरहेको हुन्छ होइन, कसैको चाहिँ बाढी पहिरोहरूले गर्दाखेरि, प्राकृतिक प्रकोपले गर्दाखेरि के भएको हुन्छ त, उनीहरूको चाहिँ धनजनको क्षति भइरहेको हुन्छ। हो, यो चाहिँ दीर्घकालीन तनावहरू के। त्यही भएर मान्छेको जीवनमा एकै किसिमको तनाव आउँछ भन्ने छैन, समयअनुसार परिस्थिति अनुसार फरक फरक किसिमको तनावहरू चाहिँ मानिसको जीवनमा आइरहेको हुन्छ। अब तनाव आयो भनेर सधैँ चिन्ता लिएर बस्ने कुरा त आउँदैन, त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न पनि जान्नु पर्यो, व्यवस्थापन गर्न जान्नु पर्यो। त्यो भनेको तनाव व्यवस्थापन हो। जस्तै तनाव आउँदा मानिसलाई के हुन्छ त परिवर्तनहरू?
जस्तै मानिसलाई झनक्क रिस उठ्न थाल्छ तनाव हुने बित्तिकै होइन, एउटा कुरा बोल्छु भनेको अर्को कुरा बोलिन्छ, अनि रुन मन एकदमै मनदेखि नै रुन मन लाग्छ, अनि निराशा चाहिँ छाएर आउँछ, निराश भइन्छ तनाव भएपछि। अनि त्यसपछि के हुन्छ, टाउको दुख्छ, मनमा डाहा छटपटीहरू हुन्छ, अनि स्मरण शक्ति कम हुँदै जान्छ र कुनै पनि कुराको निर्णय गर्ने क्षमता चाहिँ एकदमै कम हुन्छ। यस्तो अवस्थामा अब हामीले स्ट्रेसलाई कसरी म्यानेजमेन्ट गर्ने त होइन, कसरी व्यवस्थापन गर्ने त तनावलाई? तनावलाई व्यवस्थापन गर्नका लागि सबैभन्दा पहिला त सकारात्मक सोच राख्न पर्यो। हाम्रो सोच, हाम्रो मेन्टालिटी के हुनु पर्यो? सकारात्मक हुनु पर्यो। जहिले पनि के हुनु पर्यो त? Think positive and be positive भन्ने जस्तै राम्रो सोच्नु पर्यो अनि राम्रो बन्नु पर्यो। यति मात्र होइन, हाम्रो सोचाइ नै एकदमै के हो त, सोचले नै मानिसलाई तनावबाट मुक्त गराउनु। अनि अर्को चाहिँ दिल खोलेर रुनुपर्छ। तनाव हुँदाखेरि मान्छेहरू के गर्छन् भन्दा भित्र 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 आफ्नो पीडाहरूलाई दबाएर राख्छन्, त्यो होइन। अनि रुन हुँदैन भन्ने एउटा मानसिकता छ होइन, रुन्छन् त रुवाईले कमजोर हुन्छ भन्छन्, तर होइन। यदि हामी साँच्चै नै तनावमा छौँ र त्यो तनावलाई व्यवस्थापन गर्न चाहन्छौँ भने दिल खोलेर रुने बानी पनि गर्नुपर्छ। यसरी आफ्नो रुँदाखेरि चाहिँ हाम्रो मनमा भएका सम्पूर्ण कुराहरू, पीडाहरू अनि हाम्रो स्ट्रेस चाहिँ के हुँदै जान्छ त, त्यो आँसुसँगै पखालिन्छ क्या। त्यो भएर त्यो गरेर कारणले पनि हामीले तनावलाई व्यवस्थापन गर्न सक्छौँ। अनि अर्को कुरा तनाव व्यवस्थापन गर्ने भने यसलाई सबभन्दा बढी तनाव के हुन्छ, रिस उठेपछि तनाव हुन्छ नि त होइन। अनि एकदमै रिस उठेको बेलामा चाहिँ के गर्नु पर्यो त, मौन बसेर चुपचाप बस्दिने कि। जब हामीलाई रिस उठ्छ, रिस उठ्दाखेरि हामी नबोलिकन, कसैसँग पनि नबोली शान्त भएर बस्यो भने हामीले तनावलाई कम गर्न सक्छौँ। अनि यति मात्र होइन, कहिलेकाहीँ तनाव हुँदाखेरि मानिसले अन्तिम अवस्थामा जाने अथवा चाहिँ कुनै पनि समस्याको समाधान गर्न नसक्दा जाने भनेको कहाँ हो त? हामी जाने भनेको भगवानको बेठा हो अथवा भगवानलाई प्रार्थना गर्ने हो, भगवानको शरणमा जाने हो। त्यही भएर भगवानको प्रार्थना गर्नाले पनि के हुन्छ त, मेडिटेसनहरू गर्नाले चाहिँ अनि भगवान आफूलाई कुन भगवानको हामीलाई हामीले मानिरहेका छौँ होइन, सबैको आफ्नो इष्ट देवताहरू हुन्छ, कसैले के मानिरहनु भएको हुन्छ, आनन्दले प्रार्थना गरेर होइन भगवानको मन्त्रहरू उच्चारण गरेर बस्दा चाहिँ तनाव कम हुन्छ। त्यति मात्र होइन, एउटा पुस्तक पढ्नाले पनि तनाव हुन्छ। आदरणीय महानुभावहरू, पुस्तकभित्र विभिन्न व्यक्तिको विचारहरू हुन्छ अनि विभिन्न ज्ञानमूलक कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पढ्नेले पढाउनु पर्छ भन्ने जस्तै यो चाहिँ हामीले सबैले पढ्ने बानी गऱ्यौँ भने चाहिँ हामीभित्र रहेका तनावहरूलाई चाहिँ कम हुँदै जान्छ, हाम्रो ध्यान चाहिँ पढाइतिर जान्छ, एकीकृत हुन्छ। अनि जब हामीलाई तनाव धेरै हुन्छ नि, त्यसपछि हामी के गरौँ के गरौँ हुन्छ, आफ्नो कुरा व्यक्त गर्न पनि सक्दैनौँ, कसैलाई भनौँ भने पनि भन्न सकिँदैन, भन्न मन लाग्दैन, मनमा राखौँ भने पनि राख्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ तनावलाई आफ्नो डायरीमा, डेली रुटिनहरूमा अथवा चाहिँ आफ्नो डायरी, एउटा पर्सनल डायरीहरू बनाउने, जुन डायरीमा चाहिँ हामीले आफ्नो मनको कुराहरूलाई खोल्न नसकेका कुराहरू त्यो डायरीमा लेखेर राख्नुपर्छ, जसले गर्दा चाहिँ हामीभित्र रहेको तनाव कम हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तनाव हुन्छ मानिसलाई विभिन्न कारणले हुन्छ, मैले अघि पनि भने होइन, शारीरिक, मानसिक, आर्थिक। त्यस्तो अवस्थामा हामीलाई मनपर्ने ठाउँहरूमा घुम्न जाने, जसले गर्दाखेरि हाम्रो तनाव कम हुन्छ, हामीलाई आनन्द आएपछि तनाव कम हुन्छ नि त होइन। अनि लक्ष्य निर्धारण गर्ने, जीवनमा मैले यो प्राप्त गर्नु छ है भन्ने कुराहरू भएपछि हामी के गर्न सक्छौँ त, लक्ष्यलाई निर्धारण गरेपछि तनावलाई कम गर्न सक्छौँ। त्यही भएर हरेक मानिसको जीवनमा एउटा लक्ष्य हुनुपर्छ। भनिन्छ नि, उद्देश्य लिनु के छ, उडी छुने चन्द्र एक। जो मानिसकोसँग लक्ष्य हुँदैन ऊ भौतारिएर रहेको हुन्छ, अनि जब भौतारिन्छ तब तनाव त हुने नै भयो होइन त। योग साधना तनाव कम गर्ने सबैभन्दा राम्रो माध्यम भनेको त योग साधना नै रहेको छ। विभिन्न रिसर्चहरूले, विभिन्न महान व्यक्तित्वहरूले होइन यी कुराहरू पत्ता लगाइसक्नु भएको छ भने गीत सङ्गीतमा रमाउने, कहिलेकाहीँ तपाईँलाई दिक्क लागिरहेको छ, अब के गर्ने त भनेर सोचिरहनु भएको छ होइन, अब के गरौँ डाहा छटपटी हुन्छ नि, आफूलाई मनपर्ने गीतहरू बजाएर सुनेर आनन्द लिनुभयो भने पनि के हुन्छ, तनावलाई कम गर्न सकिन्छ। तनाव व्यवस्थापन गर्ने चाहिँ थप उपायहरू पनि छन् होइन। अनि थप उपायमा के छ भने जुन काम पेसाले तपाईँलाई तनावहरू दिइरहेको हुन्छ होइन, त्यो पेसालाई चाहिँ छोड्ने अथवा चाहिँ वैकल्पिक पेसाहरू रोज्ने गर्नुपर्छ। अनि अरूको बारेमा जो मान्छेले धेरै अरूको बारेमा सोच्छ नि त्यो मान्छेलाई पनि तनाव हुन्छ।
त्यही भएर कसैको बारेमा पनि चाहिने भन्दा बढी नसोच्ने भनिन्छ नि, आवश्यकता भन्दा बढी कुनै पनि कसैलाई पनि माया नगर्ने, आवश्यकता भन्दा बढी कसैसँग सम्बन्ध नराख्ने, त्यो गर्नाले चाहिँ के हुन्छ भने तनाव कम हुन्छ। अनि त्यसपछि अब टिचर हुनुहुन्छ यदि हजुरहरू भने सिकाइलाई प्रभावकारी बनाउन, विद्यार्थीलाई आफ्नो लक्ष्यमा पुर्याउन, सफलता प्राप्त गर्न, शिक्षक र विद्यार्थी अभिभावक बीच परामर्शमा सफल हुनको लागि चाहिँ तनाव व्यवस्थापन आवश्यक हुन्छ, हैन? यी रहे तनाव व्यवस्थापन गर्ने कुराहरू रहेका छन् र यति गर्न सक्यो भने चाहिँ के हुन्छ, तनावलाई व्यवस्थापन गर्न सकिन्छ। र बाँकी कुरा म फेरि अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म मेरो कुरालाई सुनेर हजुरहरूले पक्कै पनि तनाव कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझिसक्नु भएको छ भन्दै र कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। धन्यवाद।